आउनुहोस्, हामीहरू पहिलो कोरिन्थी 6 अध्यायमा जानेछौँ, 12 देखि 20, First Corinthians chapter 6, 12 to 20। र हामी केही बेर परमेश्वर वचनमा मनन गर्नेछौँ, ध्यान दिनेछौँ। त परमेश्वर वचन हाम्रो जीवनको केन्द्र हो, ख्रिस्टीय जीवनको, ख्रिस्टीय आचरणको, ख्रिस्टीय संस्कृतिको। र हामी यसमा अघि बढ्नेछौँ र यतिखेर हामी यो खण्ड पढ्नेछौँ, पहिलो कोरिन्थी 6 अध्याय 12 देखि 20, First Corinthians chapter 6, 12 to 20। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर म कुनैको वशमा पनि पर्ने छैन। खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराहरूका निम्ति हो, तर परमेश्वरले सलाएर तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुका निम्ति हो, र प्रभु शरीरका निम्ति। अनि परमेश्वरले प्रभुलाई बौराएर उठाउनुभयो र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा बौराएर उठाउनुभयो। तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? त के म ख्रिस्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। अथवा जो वेश्यासँग मिल्छ ऊ त्योसँग एउटै शरीर हुन्छ। के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ ती दुई एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। व्यभिचारदेखि भाग र हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नो शरीरको विरोधमा पाप गर्दछ। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायो र तिमीहरू आफैका होइनौ, किन तिमीहरू दाम तिरेर किनिएका हो। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वर महिमा गर जो परमेश्वरका हुन्। आउनुहोस्, प्रार्थना गर्नेछौँ पहिला। र सबै कुराहरू मेरा निम्ति उचितता छन् है। त स्वतन्त्रताको सिद्धान्त यहाँनिर हामी देख्छौँ कि ख्रिस्टीय जनहरूलाई स्वतन्त्र बनाइएको छ है। र ख्रिस्टीय जनहरू स्वतन्त्र हुनका लागि प्रभुले बोलाउनु भएको हो। यहाँ भनिएको छ सबै कुराहरू मेरा निम्ति उचितता छन्। समग्र इसाईहरूको प्रतिनिधित्व अथवा एउटा चित्र, एउटा नमुना स्वरूप पाउल आफूलाई प्रस्तुत गर्छ है कि मेरा निम्ति सबै कुरा के छन् त उचित छन्। अर्थात् विश्वासीहरूको लागि स्वतन्त्रता छ, जे उहाँहरूले चाहनुहुन्छ सो गर्न सक्नुहुन्छ, तर सबै कुरा फाइदा दिने हुँदैन। विश्वासीहरूले होइन जुनसुकै काम गरेर फाइदा पाउन सक्दैन। त पाउल स्वतन्त्र छन् तर पाप गर्नलाई होइन भन्ने कुरा हामीले बुझ्न आवश्यक छ है। पाप गर्नलाई वा ठेस खुवाउनलाई, भाइहरूलाई ठेस खुवाउनलाई त्यो स्वतन्त्रता पाउललाई छैन है। त्यो गर्न सक्छ जो कोहीले, पाउलले सक्छ, मेरा सबै कुराहरू मेरा निम्ति उचितता छन् होइन, म गर्न सक्छु होइन। मासु खाने विषयमा होला, दिन मान्ने विषयमा होला होइन, अरू थुप्रै कुराहरू छन् एउटा परिपक्व मानिसका लागि होइन। एउटा होइन कसैले होइन भनिदिएन कि यो मन्दिरको प्रसाद हो, खाँदा हुन्छ, तर भनिदिएको स्थितिमा विशेष गरेर ती कमजोरहरूका खातिर चाहिँ खानु हुँदैन, खाएर केही त हुँदै थिएन। तसर्थ पाउलले यही सन्दर्भमा कुरा गरिरहेछ कि मेरा निम्ति उचितता छन् सबै कुराहरू, तर सबै कुरा फाइदाका लागि फाइदाको हुँदैन है। यसर्थ पाउलले यस अगाडि अथवा यस पछाडि पनि एउटा खण्डमा यो कुरा ठिक यही वाक्य प्रयोग गरेका छ। पहिलो कोरिन्थी 10:23 पद हेर्नुहोस्, First Corinthians chapter 10 verse 23, यहाँ पनि ठिक त्यही वाक्यांश प्रयोग गरेको छ। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। First Corinthians chapter 10 verse 23, पहिलो कोरिन्थी 10:23 यो कुरा उल्लेख गरेको छ। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर सबै कुराले उन्नति गर्दैन। अर्थात् मलाई स्वतन्त्रता छ, त्यसको माने मैले स्वतन्त्रताभित्र प्राप्त गरेका वा गर्न सकिने कामहरू जुनसुकै गरेर फाइदा छैन। कति भाइहरू त्यसमा ठेस खान सक्छन्, कमजोरहरू ठेस खान सक्छन्, हगि। तसर्थ यो गरिँदैन र हुँदैन, हगि। यसो भएको हुनाले स्वतन्त्रताको यहाँ सिद्धान्तलाई यहाँ ल्याइएको छ, त्यो शिक्षालाई यहाँ ल्याइएको छ। आपसमा धेरै समस्याहरू भइरहेका है, मुद्दा मामिला कुराहरूदेखि लिएर थुप्रै कुराहरू कोरिन्थीका मण्डलीमा समस्याहरू छन्, हगि। त अब हामीले एक अर्काप्रति ध्यान दिन पर्दछ, परमेश्वर महिमालाई ध्यान दिनुपर्दछ, है। त पावलले भनेका छन् यसै खण्डमा, अघि पहिलो कोरिन्थी 6:12 पदमा, सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर म कुनैको वशमा पनि पर्ने छैन। अघि सबै कुरा मेरा अधिकार मुनि छन्, है, सबै कुरा उचित छन्, सबै कुराहरू मेरा अधिकार मुनि छ। त्यसरी जिउनु पनि आवश्यक छ, है। तर म केहीको अधिकार मुनि रहने छैन। अर्थात् अलि स्पष्ट भन्नुपर्दा जसले व्यभिचार गर्दछ ऊ त्यस स्त्रीको अधिकार मुनि पर्दछ वा उसको वशमा पर्दछ। वास्तवमा पतिको शरीरमाथि पत्नीको अधिकार हुनुपर्ने हो, तर कुनै स्त्रीको अधिकार मुनि पुगिन्छ, है। यसरी अधिकार विश्वासको हातमा हुनुपर्दछ, न कि उसले प्रयोग गर्ने वस्तुमा। अघि चाहे तपाईँले प्रयोग गर्ने मोबाइल होस्, ल्यापटप होस्, ट्याब्लेट्सहरू वा विभिन्न साधनहरू, अघि ती तपाईँको अधिकार मुनि होस्, न कि त्यसको अधिकार मुनि तपाईँ। अघि तपाईँको अधिकार मुनि टेलिभिजन होस्, तर टेलिभिजनको अधिकार मुनि तपाईँ नहोस्। तपाईँको जीवन, तपाईँको सुन्दर जीवन, तपाईँको अङ्गहरू तपाईँको अधिकार मुनि होस्, कसैको अधिकार मुनि नजाओस्, हगि। त्यो स्वतन्त्रता तपाईँले प्रयोग गरिरहनु पाउनुभएको होस्, हगि, कि त्यसबाट चाहिँ उहाँको महिमा भइरहोस्। यसकारणले अधिकार विश्वासीको हातमा हुनुपर्दछ, न कि उसले प्रयोग गर्ने वस्तुको अधिकार मुनि ऊ जाओस्। नत्र त स्वतन्त्रता गुमेको हुन्छ र आफू आफ्नो मालिक हुनबाट वञ्चित हुन्छ, है। किनभने जसले पाप गर्छ ऊ पापको दास हो। तपाईँ एउटा खण्ड पढ्नुहोस्, यूहन्ना 8:34-36, यूहन्ना 8:34-36। तसर्थ धेरै कुराहरू छ क्रिस्चियन स्वतन्त्रतामा, हामी धेरै कामहरू गर्न सक्छौँ, तर के सबै उचित छन्? त यूहन्ना 8:34-36 हामी यसरी पाउँछौँ, John chapter 8:34 and 36, र यस खण्डमा यसरी लेखिएको छ, हामी पढौँ। त यूहन्ना 8:34-36, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो। अनि दास घरमा सधैँभरि रहँदैन, तर पुत्र सधैँभरि रहन्छन्। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्यो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। पाप गर्ने पापको दास हो। त यही सन्दर्भ यहाँ आइरहेको हो, पहिलो कोरिन्थी 6:12मा, First Corinthians chapter 6 verse 12, सबै कुराहरू मेरा निम्ति उचितता छन्, सबै कुराहरू फाइदा दिने हुँदैन, कैयौँ कुराले मलाई उल्टै अधीनमा ल्याउँछ। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर म कुनैको वशमा पनि पर्ने छैन। कसैले वशमा पारिदिनेछ, त्यो वस्तुले वा व्यक्तिले। र यस कारणले गर्दाखेरि यो सन्दर्भ चाहिँ नै विशेष गरेर कोरिन्थी मण्डलीको जुन व्यभिचारको समस्या हो त्योसँग यो जोडिएको छ यो सन्दर्भ। यसर्थ ख्रिस्टियनहरू स्वतन्त्रताका निम्ति बोलाइएका छन्, त्यो स्वतन्त्रता शरीरको मौका नबनोस्, शरीरको फाइदा लिनका लागि नहोस्, तर प्रेमद्वारा एक अर्काको सेवा गर्नलाई प्रयोग गरियोस्। हामी गलाती 5:13 पद हामी पढ्नेछौँ। गलाती 5:13, Galatians chapter 5 verse 13। त क्रिस्चियन स्वतन्त्रतालाई आज हामी मनन गरौँ कि हामी इसाईहरूलाई स्वतन्त्रता छ है, त त्यो स्वतन्त्रता प्रभुको महिमाको लागि प्रयोग गरियोस्। गलाती 5:13 पद हामी पढ्नेछौँ, Galatians chapter 5 verse 13, किनभने भाइहरू हो स्वतन्त्रताका निम्ति बोलाइएका छौ, तर यति होस्, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एक अर्काको प्रेम सेवा गर। त हामीलाई स्वतन्त्रता छ कि हामी जे चाहन्छौँ त्यो गर्न सक्छौँ। तर याद गर्नुहोस्, तपाईँले जे चाहनुहुन्छ त्यो गर्दा कि त्यसले तपाईँलाई कसैको दास त बनाएको छैन, वस्तुको कोही व्यक्तिको कि होइन, कुनै चाहिँ नै अपराधको कि। र साथै हामीले यो स्वतन्त्रताको प्रयोग गर्नुपर्छ उचित ढङ्गमा कि त्यो शरीरको लागि मौका नबनोस्, तर प्रेमद्वारा एक अर्काको सेवा होस्। तपाईँ साताका दिनहरूमा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कसैले सोध्नु पर्दैन, त्यो स्वतन्त्रता तपाईँलाई छ। तर ती सबैबाट शरीरलाई मौका नहोस्, होइन। तपाईँ फिल्म हल जानुहोला, कहीँ चाहिँ भट्टीमा कोहीसँग चाहिँ गलत कुराहरू पिउनु भएको होला अथवा ती धेरै कुराहरू होला, होइन त। मानौँ त्यो भएछ भने पनि त्यो तपाईँ स्वतन्त्रता हो, तपाईँ गर्न सक्नुहुन्छ, तर त्यो शरीरको मौकाको लागि भएको छ अथवा त्यसले हित गरेको छैन, त्यसले प्रभुलाई महिमा दिएको छैन। यसर्थ मानिस वास्तवमा जससँग हार्छ ऊद्वारा कमरा बनाइन्छ। यस कारणले चाहिँ कोरिन्थी मण्डलीको एउटा ठुलो समस्या थियो, होइन, झगडाहरू, व्यभिचारको कुराहरू, बारम्बार विश्वासीहरू हारिरहेका थिए है, आफ्नै जीवनमा हारिरहेका थिए। त मानिस जससँग हार्छ ऊद्वारा कमरा बनाइन्छ। हामी दोस्रो पत्रुस 2:19 पद हामी हेर्नेछौँ। दोस्रो पत्रुस 2:19 पद, सेकेन्ड पद पिटर च्याप्टर 2 भर्स 19 हामी यो हेर्नेछौँ। दोस्रो पत्रुस 2:19 पद, आफै भ्रष्टताका कमराहरू भएर तिनीहरू उनीहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्छन्, किनकि मानिस जससँग हार्छ त्यो उहीद्वारा कमरा बनाइन्छ। त्यसर्थ हामी विजयीहरू हौँ प्रिय, अर्थात् पापहरूमाथि विजय, अङ्ग प्रत्यङ्गहरूका अभिलाषहरूमाथि विजय, सबै खाले सांसारिकताहरूमाथि हामी विजय हासिल गरौँ। त हामी पढौँ दोस्रो कोरिन्थी 6 अध्यायको 12 पद एकपटक फेरि, पहिलो कोरिन्थी 6:12, फर्स्ट कोरिन्थी 6:12। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैन। अथवा मलाई स्वतन्त्रता छ, तर कुनै पनि काम गरेर अथवा जुनसुकै काम गरेर मलाई फाइदा भने हुँदैन। सबै कुराहरू मेरा निम्ति उचितता छन्, होइन, कुनै पनि काम गर्न म स्वतन्त्र छु, तर म कुनैको बसमा पनि पर्ने छैन। तर कुनै धेरै कुराहरूले हामीलाई कसैको अधीनमा पुर्याउँछ, हामी पराजित बनाइन्छौँ। तसर्थ मानिस जससँग हार्छ ऊद्वारा कमरा बनाइन्छ। प्रभु येशूले भन्नुभयो, हरेक जसले पाप गर्छ ऊ पापको दास हो। यसर्थ योभन्दा अगाडि धेरै विषयहरू पावलले उल्लेख गरेका छन्। धोका नखाओ, व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, धुताहरू, यस्ता कुराहरू जो परमेश्वर राज्यका हकवाला हुने छैनन्, होइन, यस्ता कार्यहरूले हामीलाई अन्ततः दास बनाउँछ। तर यसको सट्टामा 11 पदमा भनेको छ, अनि तिमीहरू मध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रो परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ। तिमीहरू फरक बनाइएको छ। यसरी तिमीहरूले फरक प्रकारले सोच्न आवश्यक छ। तब हामी 13औँ पदमा पढ्नेछौँ, भर्स 13, खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराहरूका निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुका निम्ति हो र प्रभु शरीरका निम्ति है। तसर्थ 13 पदले भनेको छ, शरीर प्रभुको निम्ति हो, व्यभिचारको निम्ति होइन। शरीर त्यसका अभिलाषाहरू चाहनाहरूको निम्ति बनाइएको होइन। होइन, यो अङ्गहरू छन् थुप्रै, होइन, यिनका विभिन्न विशेषता छ, क्षमता छ, योग्यता छ, होइन। तर अब तिनले जे जे चाह्यो त्यही त्यही होस् भन्नका लागि ती बनाइएको होइन। ती त प्रभुको महिमाको लागि बनाइएको हो, प्रभुको कामको लागि बनाइएको हो है। हामीहरू उहाँमा भएकाले, होइन, तसर्थ हामीहरू शरीर र त्यसका अभिलाषहरू र चाहनाको निम्ति बनाइएको नभएर प्रभुको निम्ति हो भन्ने हामी बुझ्छौँ। त्यसैले शरीरले प्रभुको महिमा गर्नुपर्दछ। यसर्थ यी कुरा यहाँ भनेको हो, तर प्रभुका निम्ति हो र प्रभु शरीरका निम्ति। प्रभुले शरीरलाई अनुग्रह गर्नुहुन्छ भने अब यस शरीरबाट उहाँको महिमा होस्। हामी 14 पद पढ्नेछौँ, भर्स 14। अनि परमेश्वरले प्रभुलाई बौराएर उठाउनुभयो र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा बौराएर उठाउनुभयो। है त 14 पदमा हामी पवित्रताको सिद्धान्त हामी यहाँ देख्छौँ, होइन, कि परमेश्वरले ख्रीष्टलाई बौराउनु भएको छ र उहाँको शरीरलाई महिमित बनाउनु भएको छ। हामीहरू उहाँमा भएकाले हामीहरूका शरीरहरूलाई पनि महिमित बनाइन्छ। एक दिन हामी महिमित हुनेछौँ, उहाँसँग हामी जोडिएका छौँ, किनभने ख्रीष्ट महिमित हुनुभएको छ, मृत्युबाट बौरी उठ्नु भएर परमेश्वर दाहिने बाहुलीमा पुग्नु भएको छ र महिमित हुनुभएको छ है। तसर्थ एक दिन हामी पनि महिमित हुन्छौँ। हामी एउटा खण्ड पढ्नेछौँ, फिलिपी 3:21 पद, फिलिपीको पुस्तकको 3 अध्याय 21 पद, Philippians chapter 3 verse 21। यसर्थ जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार उहाँले हाम्रो दीनहीन शरीरलाई बदली गरिदिनु हुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। त्यसकारण यो महिमित बनाइन्छ। त्यसकारण यहाँ अर्को सिद्धान्त हामी देख्छौँ, स्वतन्त्रताको सिद्धान्त पछि पवित्रताको सिद्धान्त, कि यो प्रभुको निम्ति हो। जे प्रभुमा भएको छ त्यो हामीमा हुँदैछ। उहाँको शरीर मारियो, बौरी उठ्नुभयो र फेरि महिमित हुनुभयो र हामी पनि एक दिन महिमित हुँदैछौँ। तसर्थ हाम्रो शरीर पवित्र भएको हुनाले यसलाई गलत उद्देश्यको निम्ति प्रयोग गर्नु उचित हुँदैन। अघि यसो स्वतन्त्रताको सिद्धान्त अथवा स्वतन्त्रताको एउटा शिक्षा छ कि हामीलाई स्वतन्त्रता दिइएको छ, तर जुनसुकै कामले हामीलाई फाइदा गर्दैन र हामी यस्ता कार्यहरू गर्न सक्छौँ, त्यो गर्न पनि स्वतन्त्र छौँ, तर जुन कार्यले हामीलाई कसैको अधीनमा वा वशमा पुर्याउन सक्छ, पाप गर्ने पापको दास हो। तसर्थ हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र जीवन बिताइरहौँ, होइन, हामी कसैको वा केहीको दासत्वमा नजाउँ। र अर्को सत्यता चाहिँ के त भन्दाखेरि ख्रीष्ट मारिनुभयो, बौरी उठ्नुभयो र महिमित हुनुभयो र उहाँको शरीरसँगै हामी जोडिएका छौँ र हामी पनि महिमित हुनेछौँ। फिलिपीले त्यो भनेको छ। यसर्थ अब हामी जो प्रभुको महिमित शरीरसँग आबद्ध भएका छौँ हाम्रो शरीर, त यसलाई हामी त्यस रूपमा प्रयोग गर्छौँ, त्यस रूपमा हामी यसलाई व्यवहार गर्छौँ। र त्यस्तै गरी हामी 15 पदमा हेर्नेछौँ, भर्स 15, तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के ख्रीष्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। हगि त हामी अर्को सिद्धान्त यहाँ देख्छौँ, ख्रीष्टसँगको एकताको सिद्धान्त अथवा एउटा महत्त्वपूर्ण शिक्षा है कि ख्रीष्टमा हामी एक भएका छौँ। बाइबलको शिक्षा यो हो कि हामी ख्रीष्टमा एक भएका छौँ, उहाँसँग हामी एउटा शरीरको रूपमा आबद्ध भएका छौँ। हामी एफिसी 5:30 पद हेर्नेछौँ। Ephesians chapter 5 verse 30, Ephesians chapter 5 verse 30, एफिसी 5:30 पदमा हामी यस्तो पाउँछौँ, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ। अर्को एउटा महत्त्वपूर्ण सिद्धान्त यहाँ देखिन्छ, शिक्षा देखिन्छ, त्यो के त? ख्रीष्टसँगको एकताको सिद्धान्त। ख्रीष्टियनहरू ख्रीष्टमा एक भएका छन्, उनीहरूको शरीर ख्रीष्टका अङ्गहरू भएका छन्। बडो अचम्म कुरा, हाम्रो शरीर त उहाँको अङ्ग परेको छ। त्यही कुरो भनेको होइन एफिसी 5:30 ले, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूको अङ्ग हौँ। त हाम्रो शरीर उहाँको एउटा अङ्ग हो, हाम्रो अङ्गहरू उहाँका अङ्ग हुन्, होइन? यसर्थ हाम्रो मुखले उहाँको काम गर्छ, हाम्रो कानले उहाँको काम गर्छ, हाम्रो हातहरूले उहाँको काम गर्छ, तसर्थ हामी विश्वासीहरूलाई धेरै इन्स्ट्रक्सन्सहरू दिइएको छ, धेरै शिक्षाहरू दिइएको छ, कसरी बोल्ने, कसरी व्यवहार गर्ने। कोही बोल्छ भने परमेश्वर जस्तै बोलोस्, होइन, जे मुखमा आयो त्यही कुरो होइन, त फाइदा हुने कुरो बोल्नुपर्छ, होइन, विश्वासीहरू उत्साह हुने कुराहरू, होइन। त यस्ता थुप्रै कुराहरू प्रभुले हामीलाई सिकाउनुहुन्छ। हाम्रो यी हातहरूले परिश्रम गरेर खाँचो परेकालाई सहायता गर्न सकियोस्, यो हातहरूको कुरा उल्लेख गरेको छ। सुन्नलाई छिटो राम्रा कुराहरू, परमेश्वर वचन सुन्नलाई सधैँ छिटा भएका हौँ, होइन। वचन सुन्ने बेला निदाउने होइन, त सुन्ने हो, है। त त्यसै गरी होइन हाम्रा सबै अङ्ग प्रत्यङ्गहरूको कुरा बाइबलले गर्छ कि हामी उहाँका अङ्ग हौँ। त्यस ख्रिस्टसँगको एकताको सिद्धान्त यहाँ उल्लेख गरेको छ। तसर्थ हामीहरू उहाँ जस्तै हुन आवश्यक छ, होइन। र ख्रिस्टको शरीरलाई अब पापमा समर्पण गर्नु घृणित कुरा हो। यो उहाँको अङ्ग हो भने त तिनै कुराहरूमा है, तिनै झगडा, तिनै फुट, म फलानाको, म उहाँको आदि इत्यादि यो निम्न स्तरको विचार राख्नु हुँदैन भनेर कोरिन्थीहरूलाई पावलले बारम्बार सिकाएको छ। र साथै चाहिँ नि व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, व्यभिचारी, मूर्तिपूजक के अरे चोरहरू, लोभीहरू, मतवाला, गाली बक्ने, धुता, यी सब कुराको बयान गरेको छ। यी थुप्रै गलत कार्यहरूको केही चाहिँ सूची हुन् है, जसले हामीलाई अन्ततः तिनका दासत्वमा पुर्याउँछ। पाप गर्ने पापको दास हो है। त पावलले भनेको छ म कुनैको वशमा पनि पर्ने छैन, यसर्थ मेरो लागि उचित छ, म सक्छु थुप्रै काम गर्न सक्छु, तर सबै कामले फाइदा गर्दैन। स्वतन्त्रताको सिद्धान्तमा यो कुरा हामी स्पष्ट देख्छौँ कि हामी ख्रिस्टका जनहरू स्वतन्त्रता हौँ, तर पाप गर्नलाई होइन, पाप गर्नलाई स्वतन्त्र होइन। र त्यस्तै गरी हामीलाई ख्रिस्टले एक दिन हाम्रो शरीरलाई पनि महिमित पार्नुहुँदैछ, ख्रिस्ट जस्तै महिमित हुँदैछ यो शरीर। त्यसो भए यो शरीरलाई पवित्रतामा जिउँ, अघि बढाउँ, होइन। साथै यो शरीर ख्रिस्टसँगको एकतामा छ, यो शरीर उहाँकै अङ्ग हो है। त्यसो भए हामीहरू अब होइन ख्रिस्टकै निम्ति हामी जिउँछौँ अथवा उहाँका कार्यहरू यस शरीरले गर्छ। अब 16औं पद हामी जानेछौँ, पहिलो कोरिन्थी 6:16 पद, फर्स्ट कोरिन्थी च्याप्टर 6 भर्स 16। अथवा जो वेश्यासँग मिल्छ ऊ त्योसँग एउटा शरीर हुन्छ, के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ ती दुई एउटै शरीर हुनेछन्। है, ती दुई एउटै शरीर हुने छन् भने त उत्पत्तिबाटको हो, उत्पत्ति 2 अध्याय कुरा हो, ती दुई एउटै शरीर हुनेछन्, होइन। यो भने त हामीले उत्पत्ति 2:24 पदमा पाउँछौँ र यो पति पत्नी बिचको सम्बन्धको सवालमा हामी पाउँछौँ है। तर व्यभिचारले अर्कै व्यक्तिसँग एक बनाउँछ। पति पत्नी एक हुनुपर्नेमा एउटा व्यक्ति अर्को व्यक्तिसँग एक हुँदा त्यो अपराध हो। यसर्थ एउटा क्रिस्चियनले व्यभिचार गर्नु हुँदैन, पति पत्नीमा विशेषज्ञ हुनुपर्छ। त कोरिन्थीको समस्या चाहिँ नि व्यभिचार पनि थियो। र हामी देख्दछौँ यस प्रकारले 17औं पदमा पनि अब जाउँ, भर्स 17, 17औं पद, तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ है। जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ है। ख्रिस्टसँगको एकता चाहिँ नि आत्माको एकता हो। यो अर्को सिद्धान्त हो। ख्रिस्टसँगको एकता आत्माको एकता हो है। र हामी देख्छौँ कि साँचो क्रिस्चियन विश्वासद्वारा प्रभु येशूसँग एक भएको हुन्छ है। खालि शरीरमा मात्र होइन, प्राणमा मात्र होइन, तर आत्मामै एकता भएको हुन्छ। र त्यस खाले एकता दीर्घकालीन पनि हुन्छ। हाम्रो थुप्रै एकता कुराहरू छन् है। हामी गलत व्यक्तिसँग गलत सम्बन्ध राख्छौँ, त्यसलाई व्यभिचार भनेको छ। त्यो शरीरको एकता, श्रीमान श्रीमती बिचको एकता चाहिँ अन्यत्र व्यक्तिसँग एकता हो, त्यो गलत छ। अझ त्योभन्दा बेसी गरी परमेश्वरले पति पत्नीको सम्बन्ध कुरा गर्नुहुन्छ। यो मेरै शरीर हो, मेरै हाडको हाड, मासुको मासु, यसलाई स्त्री भनिनेछ। प्राणको एकता कुरा छ धेरै मानिसहरू शरीरको मात्र चासो राख्छन्। धेरै मानिसहरू विवाह गर्दैन भनिन्छन्। विकसित राष्ट्रहरूमा मानिसहरू विवाह गर्न हिचकिचाउँछन् है। एउटा कुरा त मानिसहरू बडो अप्ठ्यारा भएका छन्, स्वार्थी भएका छन्, केवल आफ्नो लागि जिउने स्वभावको भएका छन् र अब संयुक्त रूपमा जिउनै कठिन छ। श्रीमानले श्रीमतीलाई खुसी पार्न नसकिने, श्रीमतीले श्रीमानलाई खुसी पार्न नसकिने, एकसाथ जान नसकिने, विवाह छोटो अवधिलाई मात्र रहने, त्यसपछि डिभोर्स हुने, विच्छेद हुने, यस्ता समस्या बढेका छन् है। किनभने त्यो एकतालाई केवल शरीरमा सीमित पारिएको छ। तर बाइबलले त्योभन्दा बेसी गरी पति पत्नीको सम्बन्धलाई वा एकतालाई उल्लेख गर्छ। मेरै हाडको हाड, मासुको मासु, है त उसलाई दुख त मलाई दुख्नेछ। त्यो शरीरको एकताभन्दा बेसी हो र प्राणको एकता हो। र त्योभन्दा अझ बेसी गरी हामी हाम्रो परमेश्वरसँगको एकता छ र चाहिँ नै त्यसलाई उहाँसँग एउटै आत्मा हुन्छ भनेको छ, होइन? 6:17 पदले त्यो कुरा भनेको छ। तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। त परमेश्वरसँग हाम्रो उच्चतम एकता छ। तसर्थ सबैभन्दा महत्त्वपूर्ण एकता यो हो र यो एकतासँग श्रीमान श्रीमती एकता पनि दाँजिन सक्दैन। श्रीमान श्रीमतीको एकताभन्दा अझ महान परमेश्वरसँग एकता हो। त्यसकारण पावलले सजेसन दिएको, सल्लाह दिएको छ, विवाह गर्नु धेरैको लागि चुनौतीपूर्ण हुन सक्छ। यदि कसैले विवाह गर्छ भने ऊ अब प्रभुलाई कसरी खुसी पारौँ भन्ने चिन्ताबाट म आफ्नो पत्नीलाई कसरी खुसी पारौँ त्यो चिन्तामा झर्छ। तसो चिन्ता हुनुपर्ने उच्चतम चिन्ता, प्रभुलाई म कसरी खुसी पारौँ, त्यो आत्माको एकताको चिन्ता हुनुपर्ने। अब चाहिँ नै प्राणको एकता त्यो लेभलमा झर्छ। तैपनि सबै विवाह जोडीहरूले आफ्नो विवाहको शिर परमेश्वरलाई बनाउनुपर्छ र उहाँसँग एकतामा रहनुपर्छ। यसो गर्दा परिवारलाई प्रभुले आशिष दिनुहुन्छ। परमेश्वरलाई स्थान दिएको छैन, खालि शरीरको कुराहरू छन् र परिवारमा समस्या हुन्छ। तसर्थ यो आत्माको एकताको कुरा 6:17 भन्छ, जो परमेश्वरसँग एकता हो कि। त्यसकारणले यो आत्माको एकता दीर्घकालीन र प्रिय हुन्छ, जो शरीरको एकताभन्दा उच्चतम र महत्त्वपूर्ण छ। र हामी पाउँछौँ कि एउटा वेश्यासँग एक हुनु भनेको एउटा क्रिस्चियनको चाहिँ के हो त? ठुलो गलत कार्य हो। कहाँ कहाँ ऊ तल झरेको हो। यो केवल फगत एउटा शरीरको एकताको चासो राख्छ, त्योभन्दा बेसी आफ्नो पत्नीसँगको एकताको कुरा, त्योभन्दा अझ उच्चतम एकता परमेश्वरसँगको आत्म एकताभन्दा ऊ शरीरका ती कुराहरूमा फस्दछ भने ऊ त्यसको दास हो र यसबाट उहाँको महिमा हुँदैन। हगि त हामी एकैछिनलाई यूहन्ना 17:21-23 पढ्नेछौँ। परमेश्वरले हामीलाई यो एकता खोज्नुहुन्छ, यो आत्माको एकता, उच्चतम एकता। John chapter 17:21 to 23। हामी यूहन्ना 17 को हामी यो खण्ड हामी हेर्नेछौँ। यूहन्ना 17:21-23। र यस खण्डमा यसरी उल्लेख भएको छ हगि, तिनीहरू सब एक हौन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा, उसरी नै तिनीहरू पनि हामीमा एक हौँ। त विश्वासीहरू परमेश्वरसँग एक हौँ। तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्, अनि जसरी हामी एक छौँ उसरी नै तिनीहरू पनि एक हौँ भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। म तिनीहरूको निम्ति तिनीहरूमा अनि तपाईँ ममा, अनि तिनीहरू सिद्ध बनाइएर एक हौँ, अनि तपाईँले मलाई पठाउनु भएको हो। जसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ उसरी नै तिनीहरूलाई पनि प्रेम गर्नुभएको छ भने संसारले जानोस्। त परमेश्वरसँग हाम्रो एकता भएको हुनाले हामी आपसमा एकता हुन सक्छौँ र हामीहरूको उही सुमधुर गजबको विशेष सम्बन्ध हामीले त्यहाँनिर राख्न सक्छौँ। यो ईश्वरीय एकता हो। त्यस कारणले गर्दाखेरि हामी होइन परमेश्वरसँगको त्यो एकतालाई छोडेर त्यहाँबाट झरेर हामी चाहिँ गलत एकतामा बाँधिन्छौँ भने त्यो चाहिँ नै गलत हो, पाप हो। त्यही कुरा गलातीमा उल्लेख के अरे पहिलो कोरिन्थीमा भनिरहेको हो। अब हामी जाँदैछौँ पहिलो कोरिन्थी 6 अध्यायको 17औं पदमा, के अरे 18औं पदमा, पहिलो कोरिन्थी 6:18, फर्स्ट कोरिन्थी च्याप्टर 6 भर्स 18, व्यभिचारदेखि भाग। अब यो विषय चाहिँ त्यही विषयमै केन्द्रित छ, व्यभिचारकै विषयमा केन्द्रित छ। व्यभिचारदेखि भाग। हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नो शरीरको विरोधमा पाप गर्दछ है। त्यस कारणले गर्दाखेरि व्यभिचारदेखि भाग। अब यस खाले परीक्षाबाट उम्कने एउटा उपाय के हो त? भाग्ने हो है। एउटा सुन्दर उदाहरण हामी देख्छौँ, युसुफको उदाहरण। युसुफ बडो लक्का जवान थिए, 17 वर्ष ठिटा है। होला त्यसमा केही समयहरू बित्यो होला, 6 महिना वर्ष दिन बित्यो होला, 18 वर्ष भयो होला हैन। हिब्रू केटाहरू सुन्दर देखिन्छन् हैन, र चाहिँ नि मिश्री एउटी महिलाले उसलाई मन पराए हैन, मालिकका पत्नीले मन पराए। आज उसले च्याएर हेऱ्यो, भोलि अझ नजर लगाएर हेऱ्यो, भोलि कुरा गर्यो, यताउता गर्दै ऊ चाहिँ नजिकै छ र विभिन्न किसिमले उसले चाहिँ प्रयासहरू गरिरहेछ, तर यूहन्ना भागिरहेछ, निरन्तर माफ गर्नुहोस्, युसुफ भागिरहेछ। तर एक दिन चाहिँ उसले त्योभन्दा बेसी गरी उसले कदम उठाउँछ कोही नभएको समयमा। युसुफमाथि उसले चाहिँ आफ्नो हात बढाउँछ हैन, जबरजस्त गर्छ, तर युसुफ त्यस अवस्थामा पनि भाग्छ। आफ्नो कपडा सपडा जो नराम्ररी समातिएको छ हैन, नउम्किने गरी कपडा छोड्न नसकिने, भनौँ न लैजान नसकिने स्थितिमा पुगिसकेको अवस्थामा उनी चाहिँ कपडै छोडेर भागेका छन् है। र त्यस परीक्षाबाट उनी उम्के। यस खराब स्त्रीबाट एउटा लक्का जवान, परमेश्वर भय मान्ने एउटा विश्वासी एउटा युवा भागेका छन्। एउटा विश्वासी युवाले गर्ने एउटा उपाय हो है त भाग्ने। व्यभिचारले प्रभुको शरीरलाई वेश्याको शरीरसँग एक बनाउँछ, यसरी उसले आफ्नो शरीरको विरुद्ध पाप गर्दछ। भाग भनेको त्यस कारणले है। यसर्थ हामी पाउँदछौँ कि यस खण्डमा कि व्यभिचारदेखि भाग। र हामी 6 अध्यायको 19 पद हामी पढ्नेछौँ। अथवा कि के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसले तिमीहरूले परमेश्वरबाट पायो, जसलाई तिमीहरूले परमेश्वरबाट पायो, तिमीहरू आफैका होइनौ। First Corinthians chapter 6 verse 19 होइन। त हाम्रो शरीर चाहिँ हैन परमेश्वरको आत्माको वासस्थान हो। यो अर्को सिद्धान्त। हाम्रो शरीरमै उहाँको वास हुने रहेछ है। हामी मन्दिर मन्दिर खोज्दै हिँड्ने र ठाउँ ठाउँमा चाहिँ उहाँलाई खोज्दै हिँड्ने कुरा होइन कि त उहाँ स्वयं हामीमा वास गर्न सक्नुहुन्छ है। त उहाँको मन्दिर हामी स्वयं बन्न सक्छौँ। यसर्थ पवित्र आत्मा विश्वासीहरूमा वास गर्नुहुन्छ, ख्रीष्ट येशूको रगतद्वारा शुद्ध पारिएको स्थानमा वास गर्नुहुन्छ। अब यसलाई पापद्वारा प्रदूषित गर्नु हुँदैन। अर्को खण्डमा पनि हामीले पहिलो कोरिन्थी 3:16 पहिला हेरेका हौँ, यहाँ त्यही कुरा उल्लेख गरेका छ। तिमीहरू परमेश्वर मन्दिर हौ र परमेश्वर आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि एउटा मण्डली समूहगत रूपमा उहाँको उपस्थिति छ, साथै व्यक्ति व्यक्तिमा पनि पवित्र आत्माको वास छ। तिमीहरूभित्र उहाँ हुनुहुनेछ र पवित्र आत्माको वासस्थान हामीमा भएको हुनाले र हामी चाहिँ नै उहाँको मन्दिर हौँ है। त्यसो भए तिमीहरू आफैका होइनौ, यो उहाँको मन्दिर भएको हुनाले यो हाम्रो आफ्नो होइन। रोमी 14:7 पद हामी हेर्नेछौँ, रोमीको 14:7 पद। त यसकारण यो परमेश्वर मन्दिरको सिद्धान्त कि अब हामी विश्वासीहरू उहाँका मन्दिर भएको हुनाले है उहाँ स्वयं वास गरिरहनु भएको छ भने के हामीले यसलाई आफ्नो उद्देश्यका लागि प्रयोग गर्न सक्छौँ? रोमी 14:7, किनभने हामीमध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन, आफ्नै निम्ति जिउँदैन र कोही पनि आफ्नै निम्ति मर्दैन। किन यो उहाँको हो र यो अब उहाँका लागि प्रयोग हुन्छ। 19 पद अन्तिमले त्यही भनेको छ, तिमीहरू आफैका होइनौ, है तिमीहरू आफैका होइनौ, त यो परमेश्वरबाटको हो, त कसरी यो आफ्नो भएन त?
हेर्नुहोस् त 20 पद, पहिलो कोरिन्थी 6:20 पद, First Corinthians chapter 6 verse 20, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, दाम परेको छ यसमा हगि कि ख्रिस्टियनहरू ख्रिस्टको रगतद्वारा किनिएका हुन्, यसमा ख्रिस्टको बहुमूल्य रगतको दाम परेको छ। हामी एउटा खण्ड पढौँ, पहिलो कोरिन्थी 1:18-19, के अरे पहिलो पत्रुस 1:18-19 हगि यस खण्डले भनेको छ कि हामी दाम तिरेर किनिएका हौँ। कस्तो दाम हो? पैसाको दाम होइन प्रियहरू। कतिले भन्छन् इसाईहरू त किनिएका हुन्छन्, कसले भन्यो? नचाहिने कुरा गर्नु हुँदैन मानिसले है। त हामीहरू यहाँनिर यो पाउँछौँ बरु पहिलो पत्रुस 1:18-19 के किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएको होइनौ। पैसाबाट हामी किनिएका होइनौँ, होइन? कुनै चालचलन, कुनै रीति, कुनै धर्म, कुनै किसिमको परम्परा संस्कृतिले किने हामी होइनौँ। धेरैपल्ट किनिन्छन् मानिस, मेरो संस्कृति कमजोर रह्यो, उसको संस्कृति राम्रो लाग्यो, म आफ्नो बेच्छु, आफ्नो आफ्नो छाडिदिन्छु, म उसलाई अँगाल्छु। संस्कृतिद्वारा किनिन्छन् मानिसहरू है। पिता पुर्खाहरूले चलिआएको चालचलनमा किनिन्छन् मानिसहरू, सुन चाँदीबाट पनि किनिन्छन् मानिसहरू, तर त्यो होइन। तर यहाँ 19 पदमा लेखिएको छ, तर निर्दोष र निष्कलङ्क थोमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ। ख्रिस्टको रगतले हामीहरू किनिएका हौँ, यसकारण हामी आफ्नो होइन। त जे आफ्नो होइन त्यसलाई हामी कसरी आफ्नो लागि प्रयोग गर्न सक्छौँ त? यसकारण पवित्र आत्माको वासस्थानको सिद्धान्त अर्को महत्त्वपूर्ण तथ्य, यो उहाँको भएका हुनाले नै उहाँ आएर बस्नुभएको हो। त घर मेरो हो त म त्यहाँ बस्छु, होइन त म कसरी बस्न सक्छु? त प्रकाश 5:9 पद हामी हेर्नेछौँ, Revelation chapter 5 verse 9, प्रकाश 5:9 पद है यहाँ उल्लेख भएको छ कसरी हामी उहाँको रगतद्वारा किनिएका हौँ। प्रकाश 5:9, Revelation chapter 5 verse 9। अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वर निम्ति किनेर छुटाउनु भएको छ। परमेश्वरका निम्ति सबै कुल, जाति, भाषा, सबै बीचबाट। परमेश्वर मण्डली कति सुन्दर छ यस कारणले कि यो सुन्दर फुलबारी हो। कारण परमेश्वरले सबै स्थान, समूह, क्षेत्रबाट आफ्नो निम्ति किन्नुभएको छ। अब हामी एउटा साझा परिवार भएका छौँ, फुलबारी भएका छौँ। यसर्थ हामीले आफ्नो शरीर र आत्मामा परमेश्वर महिमा गर्नुपर्छ भनेर प्रकाशको के अरे पहिलो कोरिन्थी 6 अध्यायको 20 को अन्तिम भागमा भनेको छ। First Corinthians chapter 6 verse 20, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जो परमेश्वरका हुन्। त्यसैले उनीहरूले आफ्नो शरीर र आत्मामा उहाँको महिमा गर्नुपर्छ। हामी विश्वासीहरूले पनि र हामीहरूले पनि त्यो गर्नुपर्छ। अब हामी पहिलो कोरिन्थी 7:23 पद हेर्नेछौँ। पहिलो कोरिन्थी 7:23, First Corinthians chapter 7 verse 23। त यहाँ लेखिएको छ, तिमीहरू दाम तिरेर किनिएका हौ, तिमीहरू मानिसहरूको दास नबन है, मानिसहरू स्टाफ नबन भने होइन, दास नबन। अर्थात् जसले ऋण लिन्छ ऊ ऋण दिनेको दास हो भने जस्तै होइन, जसले मानिसको विरुद्ध पाप गर्छ अथवा जसले पाप गर्छ ऊ पापको दास हो होइन। त कसैले व्यभिचार गर्छ ऊ त्यस स्त्रीको के हो त दास, उसले जे भने त्यही, उठ भने उठ, बस भने बस है। त पावलले त्यही भनेको छ पहिलो कोरिन्थी 6:12 सबै कुराहरू मेरा निम्ति उचित छन्, तर म कुनै कुराको वशमा पर्ने छैन, म कसैको वशमा जाँदिनँ। र हामी मत्ती 5:16 पद पनि पढ्नेछौँ। Matthew 5 verse 16, Matthew 5 verse 16, Matthew 5 verse 16। त परमेश्वरले हामीलाई सुन्दर उद्देश्यमा बोलाउनु भएको हो। त अब हामी त्यस मुताबिक जिउनलाई अनुबन्धित छौँ, हामी बाध्य छौँ, खुसी साथ बाध्य। मत्ती 5:16 पद हामी पढ्नेछौँ, म्याथ्यू 5:16। त्यसरी नै तिमीहरूको ज्योति पनि ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। त परमेश्वर महिमा कसरी हुन्छ? हामीहरू क्रिस्चियन जीवन देखेर क्रिस्चियनहरू कति राम्रो हुँदो रहेछ, क्रिस्चियनहरूको परमेश्वर कति असल हुनुहुँदो रहेछ, त्यो परमेश्वर महिमा भएको छ। तसर्थ अब हाम्रो शरीरले असल असल काम गर्नुपर्छ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वर महिमा गर जो परमेश्वरका हुन्। अघि यो शरीर आत्मा उहाँकै हो र यसबाट उहाँको महिमा होस्। तर यसको अलावा तिमी कोरिन्थीहरू यस्ता यस्ता कार्य गरिरहन्छौ भने याद गर, स्वर्ग जाँदैनौ। भने यस्तो गरिरहने मान्छेको एउटा चिन्ह सङ्केत देखिन्छ कि उद्धार नपाएको स्थिति हो। कोही मानिस यसरी यस्ता पापमा लागिरहन्छन् भने त्यसमा धोका नखाओ भनेको छ। व्यभिचारीहरू, पुरुष मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, धुताहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन्। हेर्नुहोस्, गाली गर्दा गर्ने त हो नि, के नै ठुलो कुरा हो, के नै ठुलो समस्या छ, यो बोल्ने कुरामा के नै ठुलो अपराध मैले गरेँ। तर बोली अपराधको एउटा महत्त्वपूर्ण सङ्केत हो। यसकारणले यो बोली महत्त्वपूर्ण छ। त्यस्तै गरी अरू थुप्रै कुराहरू उल्लेख भएका छन्। र हामी यसरी कोरिन्थीको मण्डली जो धेरै कुराहरूमा समस्याग्रस्त थियो, पावलले यो गहिरो शिक्षा दिएका छन् है। र हामीहरू यस कारणले पाप गर्न सक्दैनौँ कि सबैभन्दा पहिलो कुरा त अघि हामीहरू स्वतन्त्र पारिएका छौँ। स्वतन्त्रताको सिद्धान्त, स्वतन्त्रता यस कारण, यस उद्देश्यमा हामीलाई स्वतन्त्र पारिएको छ कि यसबाट उहाँको महिमा हुने काम होस्, यसबाट भाइहरूको उन्नति हुने काम होस्, यसबाट भाइहरूको उन्नति हुने कुरा बोलियोस्, भाइहरूको उन्नति हुने काम कारवाही सबै गरियो, होइन। तर यदि हामी मेरो स्वतन्त्रता छ, म जे पनि गर्न सक्छु, तर याद गर्नुहोस् तपाईँ कसैको बसमा पुग्नुहुन्छ, चिजको बसमा होला, व्यक्तिको बसमा होला। त पवित्रताको सिद्धान्त है, परमेश्वरले हामीलाई आफ्नो निम्ति अलग गर्नुभएको छ। यो उहाँको शरीर हो, तब यो शरीर एक दिन महिमित बनाइनेछ। त्यसो भए हामी यसलाई उहाँको अनुरूप चलाउँछौँ। ख्रिस्टसँगको एकताको सिद्धान्त है, त अब हाम्रो शरीर ख्रिस्टसँग जोडिएको छ भनेको छ। ख्रिस्टले हात हल्ला भन्यो भने हात हल्लाउनुपर्छ। हाम्रो दिमागले शरीरलाई चलाइरहे जस्तै ख्रिस्टले हामीलाई चलाइरहन चाहनुहुन्छ। त्यहाँ जा, जान्छ, फर्किआऊ, फर्किआउँछ। फिलिपलाई प्रभुले चलाउनु भयो, ए फिलिप, यरूशलेमको त्यो गल्लीतिर जा। किन जानु पर्यो थाहा छैन उसलाई, उनी गए। त एउटा व्यक्तिलाई सुसमाचार सुनाइयो, ख्रिस्टमा ल्याइयो, बप्तिस्मा दिइयो, फेरि आत्मालाई अन्तै पुर्याउनु भयो, उनी हिँडे। तसर्थ हामी ख्रिस्टसँगको एकतामा छौँ। ख्रिस्टसँगको एकताको सिद्धान्त यसो भए हामी चाहिँ नै ठिकसँग जिउनुपर्छ, ठिकसँग त्यही रूपले अघि बढ्नुपर्छ। धेरै पटक हाम्रो चाहिँ नै यो अङ्गहरू र यो दिमागको निर्देशन काम कारबाही मिलेन भने त्यो समस्या हुन्छ, मान्छेले पागल भन्छ हामीलाई, होइन। अब अरू सबै हाँस्दा पनि अरू सबै हाँस्दा चाहिँ रिसाउने, होइन, अरू सबै गम्भीर हुँदा हाँस्ने बेकारमा एक्लै, होइन। दिमागले गलत गलत निर्देशन दिइरहेछ भने अङ्गहरूको तालमेलमा त्यहाँनिर समस्या हुन्छ र हामी पागल बन्छौँ। भने जस्तै परमेश्वरले नजा भन्ने ठाउँ जाने, होइन, जाऊ भन्ने ठाउँ नजाने, होइन, र त्यहाँनिर समस्या हुन्छ। र एउटा बिचरा मानसिक समस्या भएको मानिसले धेरै दुःख हुन्छ शरीरमा। पानी परिरहेछ, ऊ मजाले हिँडिदिन्छ, होइन, उसको खुट्टा हिँडेर रक्तान्ने छ, ऊ मजाले हिँड्दैछ नाङ्गे खुट्टा, होइन, शरीरलाई कति गाह्रो छ। त्यस्तै गरी हामीलाई हुनेछ। प्रभुले जे निर्देशनमा, जे मार्गमा हिँडाउन चाहनुभएछ त्यस अनुरूप हिँडेनौँ भने हामीले दुःख पाउँछौँ, हामीलाई समस्या हुन्छ। ख्रीष्टसँगको एकताको सिद्धान्त होइन, ख्रीष्टसँगको आत्माको एकताको सिद्धान्त अर्थात् आत्मा हगि उहाँसँगको हाम्रो आत्मिक सम्बन्धको कुरा छ हगि, शरीरको लेभलको कुरा होइन। त्योभन्दा अझ बेसी गरी हामी आत्माको एकताको कुरा गर्छौँ। ख्रीष्टसँग हाम्रो आत्माकै एकता आवश्यक छ, जुन एकता कि श्रीमान श्रीमतीको बीचको एकताभन्दा पनि उच्च छ। कहिलेकाहीँ श्रीमान श्रीमतीका कति कुराहरूलाई इन्कार गरेर परमेश्वरको कुरा सुन्नुपर्ने हुन्छ, होइन, मैले उहाँको कुरा सुन्नुपर्छ। तर श्रीमान श्रीमतीसँग सम्बन्ध भने अझ त्योभन्दा अझ माथिल्लो सम्बन्ध भनेको परमेश्वरसँग सम्बन्ध हो। र साथै उहाँको आत्माको वासस्थानको सिद्धान्त, उहाँ स्वयं यहाँ आएर झ्याप्पै बस्नुभएको छ भने अब भन्नुहोस् कि तपाईँ आफ्नो निम्ति जिउन सक्नुहुन्छ? जिउनुहुन्छ भने त्यो पनि पाउनुहुन्छ, त्यो स्वतन्त्रता छ, तर उहाँ दुखित बन्नुहुनेछ। एफिसी 4:30 भन्छ उहाँ दुखित बन्नुहुनेछ। त्यसपछि हाम्रो दिमाग र अङ्गहरूको तालमेल बिग्रे जस्तै परमेश्वर हाम्रो बिचको तालमेल बिग्रन्छ, सन्तुलन बिग्रन्छ र हामीहरूले समस्या भोग्छौँ र हामी शरीरका दास बन्छौँ, हामी कसैका दास बन्छौँ। तर वास्तवमा हामीले यो बुझौँ कि हामी दाम तिरेर किनेका हौँ र अब हामीले आफ्नो शरीर र आत्मामा परमेश्वरको महिमा गर्नुपर्दछ। कति असल कुरा हो। पाप गर्ने पापको दास हो। हामी प्रत्येकले पाप गरेका थियौँ, गर्दछन् मानिसहरूले, त सबै यसको माने सबै दास छन्। उसले नचाहेर पनि पाप गर्छ। धेरैले भनेका छन् मैले रक्सी छोड्न चाहेको धेरै वर्ष भयो तर सकिनँ, मैले यो कार्य गर्न छोड्न चाहेको धेरै वर्ष तर मैले सकिनँ। हामीले पनि अनुभूति गरेका छौँ आफ्नो जीवनमा है। त हामी पापको ठुलो सामर्थ्य अनुभूति गर्छौँ। त्यसबाट छुटकारा केवल ख्रीष्टले दिनुहुन्छ। र पापको ज्याला मृत्यु हो, अनन्त विनाश हो। शरीरमा पनि हामी चाँडै समाप्त हुन्छौँ। धेरै युवाहरू चाँडै सिद्धिएका छन्, 20 देखि 30 वर्षभित्र सकिएका छन्। ड्रग्स बिना एकछिन ऊ बाँच्दैन। एक बोतल अब एक गिलास नखाइकन उसले आफ्नो हात लेख्नको लागि चलाउन सक्दैन है। धेरै युवाहरूको स्थिति त्यो छ, दासत्वमा फसेको छ, पापको दासत्वमा, र पापले समाप्त गर्छ। र हामीहरू यी सबैको छुटकारा ख्रीष्ट येशूमा पाउँछौँ र ख्रीष्ट येशूले हामीलाई बोलाइरहनु भएको छ, आओ म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु। र ख्रीष्टमा अब हामी आउन सक्छौँ। हरेक जसले ख्रीष्टलाई पाउनुभएको छैन र उहाँमा उद्धार छ। उहाँले भन्नुभयो, बाटो सत्य र जीवन मै हुँ, म द्वारा बाहेक कोही पिता कहाँ आउँदैन। परमेश्वर कहाँ आउने बाटो येशू ख्रीष्ट मात्रै हो। उहाँ मात्रै हाम्रो पापलाई मर्नुभयो, उहाँ मात्रै हाम्रो पापहरू लागि मर्नु, हाम्रो निम्ति मर्नु भएर बौरी उठ्नुभयो। र आज परमेश्वर दाहिने बाहुले हुनुहुन्छ, उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। उहाँ फरक हुनुहुन्छ। सबै मरेर मरेका मरे भए त उहाँ चाहिँ जीवित हुनुभयो। साथै उहाँले हामीलाई मुक्ति दिन सक्नुहुन्छ। ख्रीष्ट कहाँ आउन सक्नुहुन्छ तपाईँ आजै है। यदि कोही हुनुहुन्छ ख्रीष्टमा आउन चाहनुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ, प्रभु म पापी हुँ, अनन्त विनाशतिर गइरहेछु, मलाई बचाउनुहोस्, म आउँछु तपाईँ कहाँ, अब उसो म तपाईँमा जिउनेछु। अब हामी हरेक जसले प्रभुलाई पाएका छौँ, मुक्ति पाएका छौँ, हामी अब बुझौँ है, हाम्रो शरीर उहाँको अङ्ग हो, उहाँको मन्दिर हो। अब हामीले उहाँको लागि जिउनुपर्छ। अब हामीले फेरि पाप गरेर कसैको वा केही चिजको दासत्वमा फस्नु हुँदैन है। धेरै मानिसहरू, धेरै युवाहरू मोबाइलको दास बनेका छन्, फुर्सदै छैन, खालि मोबाइल चलाउँछन् होइन। बुवा आमासँग बोल्ने फुर्सद छैन, साथीहरूसँग बोल्ने फुर्सद छैन, पाहुना घरमा आएका छन् फुर्सद छैन होइन, खालि मोबाइल छ। त याद गरौँ, यो हामी क्रिस्चियन जनहरूको लागि यो गलत साक्षी हो। निश्चित रूपमा धेरै हामीलाई फाइदा गर्छ यसले, धेरै इन्फर्मेसन जानकारीहरू दिन्छ होइन। तर जानकारी पार्थिव जानकारी, कसले के गरे, कहाँ के भयो आदि इत्यादिको जानकारी भन्दा पनि ठुलो जानकारी परमेश्वरबाटको जानकारी हो र हामीलाई आवश्यक छ। उहाँको वचनबाट हामीले मिल्दछ र हामी याद गरौँ कि हामी यस्ता कुनै पनि चिजको दास बन्नु हुँदैन र हामी प्रभुको दास बन्नुपर्छ।